हेलो सेवारो नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई नमस्ते। सेवारो लासो फेपुला झोडले एकमुष्टमा सम्पूर्ण साथीहरूलाई। अनि आजको यस हाम्रो दिउँसोको बसाइमा मैले फेरि पनि एउटा सर्ट एन्ड स्विट र छोटो मिठो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु हजुरको माझमा। र आउनुहोस् साथीहरू, आजको यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर माया गरिदिनु हुने नै छ भन्ने आशा राखेर मैले रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। र आजको यस हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 313 को रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर माया गरिदिनु हुने नै छ भन्ने आशा छ। र सम्पूर्ण मित्रहरूलाई ह्याप्पी न्यु इयरको पनि शुभकामना छ, किनकि आज ह्याप्पी न्यु इयरको दोस्रो दिन हो। र ह्याप्पी न्यु इयर 2083, नयाँ वर्ष 2083 सालको धेरै धेरै शुभकामना छ सम्पूर्ण मेरो प्यारा प्यारा मित्र साथीहरूलाई भन्दै यस हाम्रो आजको सर्ट एन्ड स्विट र छोटो मिठो रिभ्यू भिडियो चाहिँ म ढिलो नगरी प्रस्तुत गर्नु गइरहेको छु। तपाईँहरूले यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनु हुने नै छ भन्ने आशा छ है त भन्दै अब चाहिँ let's see start. अचानक भुन्टी धेरै उसको जेठानी र उसको हुनेवाला सौतेनी दुईजना मिलेर तनाव र दुःख दिएपछि फाइनल्ली भुन्टीले आफ्नो पोइबुढा भूपेन्द्रलाई छोडेर घरबाट निस्केर हिँडेकी छिन्। र भुन्टीले आफ्नो लगाएको सिउँदोको सिन्दुर र आफ्नो गलामा सजाएको पोते सबै आफ्नो हुनेवाला सौतेनी र जेठानी दिदीलाई छोडेर घरबाट निस्केर लखर लखर हिँडेकी छिन्। र त्यतिखेरै भुवन पनि आफ्नो भूमिका बहिनीको बिहेको लागि गाउँतिर गएका थिए। त्यसै मौका छोपेर मौका राखेर आफ्नो देउरानी भुन्टीलाई श्रेयाले र भुन्टीका आफ्नो हुनेवाला सौतेनी जेरी दुईजना मिलेर विभिन्न तरिकाका एआई भिडियोबाट भिडियोहरू निर्माण गर्दै भूपेन्द्रलाई पनि भुन्टीलाई अर्कै नाठोसँग केटोसँग हिँडिरहेको भिडियो बनाएर देखाएपछि भूपेन्द्रले पनि विश्वास गरेपछि भूपेन्द्रले पनि भुन्टीलाई माया मारेको जस्तो देखिन्छ। र माया मारिसकेपछि फाइनल्ली भुन्टीले पनि कठोर मन गर्दै आफ्नो हुनेवाला पोइबुढा उसको पोइबुढालाई छोडेर घरबाट निस्केर भागी। र भुन्टी निस्केर घरबाट हिँडिसकेपछि आफ्नो श्रेया र जेरी एकदम खुसी थिइन्, तर अर्को कुरामा दुखी पनि थिइन्, किनकि भुवन आइसकेपछि भुवनले फेरि गाह्रो समस्या पार्नेछ भन्दै दुईजना गनगनाइराखेको देखिन्छ। र अचानक भुवन खत्तुप्लुक्कै आइपुग्यो गाउँबाट। भुवनले सोधेका छिन् आफ्नो श्रीमती श्रेयालाई, भुन्टी खोइ, भुन्टीले त गाउँ छोडेर गइन् भन्दै भनेका छिन्। र त्यसै बेला भुन्टी अर्कै नाठोसँग लसपस भएपछि भुन्टीले आफै घर छोडेर गएकी छिन् भन्दै आफ्नो पोइबुढा भुवनलाई श्रेयाले भनेका देखिन्छ। र भुवनले फेरि पनि विश्वास गरेको छैन, कसरी गइन्, किन गइन्, के भएर गइन् भन्दै आफ्नो श्रीमतीलाई सोधिरहेकी छिन्। र त्यतिखेरै श्रेया र जेरी मिलेर एआईबाट तयार पारिएको भिडियो भुवनलाई पनि देखाएका छन्। र भुवन पनि कन्फ्युजमा छ, किनकि भुवनले आफ्नो एकदम इमान्दार बुहारी त्यस्तो छैनन् भन्ने भनेपछि एकदमै भुवनले पनि आफ्नो बुहारीतिरै चिन्ता लिएर कहाँ गई होला भुन्टी भन्दै टेन्सन लिइरहेको देखिन्छ। र अर्कोतर्फ भोलाले आफ्नो भुन्टी प्यारीलाई खोजिराखेकी छिन् लखर लखर, तर कहीँ पनि भेटेकै छैनन्, किनभने भुन्टी अर्कै बाटो कता लखर लखर कुदिरहेकी होलान्। र साथमा जेरीले पनि भुन्टीलाई सहरको गल्ली गल्लीमा खोजेर हिँडिरहेकी देखिन्छ। र जेरीले पनि भुन्टीलाई खोजेर ल्याइसकेपछि भूपेन्द्रसँग डिभोर्स पेपरमा साइन लिइसकेपछि भूपेन्द्र र जेरीको बिहे गर्ने ठुलो धोका योजना गरिएका थिए। त्यसै योजनाका कारण जेरी र श्रेया मिलेर आफ्नो देउरानी भुन्टीलाई श्रेयाले अनेक थरीका एआई भिडियोबाट निर्माण गरिएका भिडियो तयार पार्दै आफ्नो देवार बाबु भूपेन्द्रले देखाइवरी भुन्टीलाई घरबाट निकाल्ने योजना गरेका थिइन्। र अर्को कुरा, जेरीले पनि श्रेयालाई धेरै सपोर्ट गरिरहेको देखिन्छन्, किनभने भुन्टी घरबाट र भूपेन्द्रसँग डिभोर्स भएपछि जेरी र भूपेन्द्रको धमाधुम ठुलो बिहे गर्ने योजना थियो श्रेयाको। त्यही भएर यो योजना सक्सेसफुल भयो भन्दै भुन्टीले घर छोडेर हिँडेको दिन जेरी र श्रेया एकदमै खुसी हुँदै हाँसी हाँसी बोलिरहेको देखिन्छन्। र अचानक भोलाले आफ्नो भुन्टीको दाइ टोकलेलाई भेटेपछि भनेका थिए, भुन्टी बिमार भएर हस्पिटलमा एडमिट भएको थिए र हस्पिटलमा निको भइसकेपछि डिस्चार्जपछि भुन्टी दुईजना केटीहरूले लगेका छिन् भन्दै टोकलेले थाहा पाइसकेपछि टोकले फेरि अर्कै झनै तनावमा टेन्सनमा देखिन्छ, किनकि भुन्टी आफ्नो प्यारी बहिनी भनेपछि मरिहत्ते गर्ने मान्छे टोकले अब भुन्टी नै हराएपछि झन् कता गइन् भन्दै खोजिराखेको देखिन्छ। र पूर्णिमा र टोकले मिलेर आफ्नो भरीलाई या आफ्नो नन्दलाई खोज्ने भन्दै गरिरहेका थिए र कहीँ हरेक ठाउँमा गल्ली गल्ली खोजे तर पनि भेटिएन, त्यही भएर भेटाएन टोकलेले। त्यही भएर टोकलेले रिसाउँदै फेरि आफ्नो भुन्टीकै जेठाजुको घरमा गएर जेठाजुहरूलाई थर्काइरहेको देखिन्छ। र जेठाजुलाई थर्काउने क्रममा भुन्टीका जेठानीले एआईबाट तयार पारेको भिडियो देखाइराखेको देखिन्छ टोकलेलाई। तर फेरि पनि टोकलेले यो भिडियो देखेर पनि विश्वास गर्दैन, किनकि एक गाउँकी इमान्दार र सोझी केटी, संस्कारी केटीले यो कदापि हुन सक्दैन मेरो बहिनी भन्दै टोकलेले आफ्नो ढिपी राखेको देखिन्छ। र श्रेयाले अझै उफ्रिँदै कराउँदै भनिरहेको हुन्छन्, तिम्री बहिनी अर्कै नाठो केटासँग पहिला गइसकी, तिमी यहाँ के खानु कराउनु आएको भन्दै आफ्नो टोकलेलाई कराउँदै गरेको देखिन्छ। र साथमा यही भिडियोबाट निर्माण गरिएको केटासँग हिँडिरहेको भिडियो पनि श्रेयाले टोकलेले देखाउँछन्, तर पनि टोकलेले विश्वास गर्दैनन्, किनकि गाउँको एउटा सोझी छोरी चेली यस्तो कदापि हुन सक्दैन भन्दै आफ्नो बहिनीलाई यस्तो हुँदैन भन्दै ढिपी गर्दै लडाइँ गरिरहेको र श्रेयासँग बाजिरहेको देखिन्छ। र त्यतिखेरै हाम्रो भुवनले पनि आफ्नो श्रीमतीलाई नै झपार्दै कराएको देखिन्छ, किनकि यस्तो कदापि हुन सक्दैन, एक इमान्दार र सोझो केटी यो झुट हो, यो कुनै मान्छे भड्काउने र बिगार्ने हो भन्दै आफ्नो श्रीमतीलाई थर्काइरहेको देखिन्छ। र उता पुलिस रिपोर्ट पुलिसतिर पनि खबर गरेको देखिन्छ र खबर गर्दा पनि अब भुन्टीलाई नभेटिएपछि अब तम्सिए कसिएका छन् टोकले र भुवन दुईजनै आफ्नो प्यारी भुन्टी बहिनीलाई खोज्नुको लागि गाउँको र सहरको गल्ली गल्ली बाटो बाटो खोजेर हिँडिरहेको देखिन्छन्। किनकि यसरी नै हिँडिरहेको बेला सबैजना हाम्रो जेरीले पनि खोजिरहेको छ र आफ्नो भोलाले पनि खोजिरहेको छ, तिन चारजना मिलेर खोज्दै हिँडिरहेका छन्, तर कतै पनि हाम्रो भुन्टीले भेटाउन सफल भएको छैनन्। अब यस हाम्रो जेरी र भोलाको भनाभन हुन्छ। फेरि पहिला हस्पिटलमाबाट डिस्चार्ज भएपछि हाम्रो भोलाले भुन्टीलाई आफ्नो घरसम्म पुर्याउनुको लागि डोराउँदै ल्याउँदै गरेको थिए र त्यतिखेरै श्रेया र जेरीले भेटाएपछि अनि श्रेया र जेरीले भोलाले थर्काउँदै तिमी अर्काको श्रीमतीसँग यसरी हिँड्ने हो भन्दै कराइरहेको देखिन्छ पहिलाको एपिसोडमा। र अहिलेको एपिसोडमा चाहिँ भोलाले पनि आफ्नो प्यारी भुन्टीलाई खोजिरहेको देखिन्छ र आफ्नो श्रेयाको हुनेवाला देउरानी जेरीले पनि भुन्टीलाई खोजिरहेको देखिन्छ, किनकि भुन्टीलाई खोजेर आफ्नो भूपेन्द्रसँग डिभोर्स साइन लिइसकेपछि मात्र जेरीले भूपेन्द्रसँग बिहे गर्नु पाउने भनेपछि जेरीले सहरको गल्ली गल्लीमा खोजिरहेको देखिन्छ र हाम्रो भोला र जेरीको भेट हुन्छ फाइनली। र भोलाले भन्छ यो केटी तिम्रै रुममा हुनुपर्छ, तिमीसँग हुनुपर्छ, तैँसँग हुनुपर्छ भन्दै हाम्रो जेरीले भोलाले कराइरहेको हुन्छ। र भोलाले भन्छ म निर्दोष छु, मसँग छैन भन्दै आफ्नो कुरा राखिरहेको हुन्छ। र यसरी नै भोला अगाडि अगाडि लखर लखर खोज्दै हिँडिरहेको देखिन्छ भने जेरीले पछि पछि पछ्याउँदै भोलाको पछि पछि हिँडिरहेको देखिन्छ। र अर्कोतर्फ यस हाम्रो टोकले र भुवन पनि आफ्नै पारामा यो पारामा सहरको सडकको गल्ली गल्लीतिर र सोध्दै हिँडिरहेका हुन्छन्। र टोकलेले आफ्नो घरमा दिदीलाई पनि फोन गरेको हुन्छन्, तर भुन्टी घरमा पनि गएकी हुँदैनन् र झन् साह्रो तनाव र टेन्सनमा देखिन्छ। र यसरी नै भुवन र टोकले मिलेर आफ्नो भुन्टीलाई खोजिरहेको बेला कतै कतै पनि भेटाउँदैन। र अब फाइनली के गर्ने, अब एकदम गाह्रो अवस्थामा भइसकेपछि अब घर फर्किने हो या के गर्ने भन्ने कुरा सल्लाह गर्नुभन्दा पहिले श्रेयाले आफ्नो पोइ बुढा भुवनलाई कल गरेको हुन्छ र कल गरिसकेपछि ला कताबाट भेटियो कि क्या भुन्टी भन्दै दुईजना कुराकानी गरिरहेको छन्। तर होइन, श्रेयाले फोन गरिरहेको हुन्छ, तिमी किन छिटो आऊ घर, तिमी के कसलाई खोजिरहन्छ भन्दै आफ्नो पोइ बुढा भुवनले भनिराखेको देखिन्छ। र यसरी नै यस हाम्रो आजको यस रिभ्यू भिडियोमा भुन्टीलाई कहीँ नभेटिएपछि हाम्रो भुवन र टोकले पनि आफ्नो श्रेया, भुवनको श्रीमती श्रेयालाई जसरी पनि भए पनि भुन्टीले खोजेर ल्याउनु पर्नेछ भन्दै टोकले रिसाइरहेको देखिन्छ। र यसरी दुई भाइ नै मिलेर अब भुन्टीलाई कतै नभेटिएपछि आफ्नो श्रेयालाई कराउनुको लागि लखर लखर घरतिर फर्केका देखिन्छ। र आजको यस हाम्रो रिभ्यू भिडियो के कस्तो लाग्यो तपाईँहरू सम्पूर्ण मित्रहरूलाई यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर माया गरिदिनु हुने नै छ भन्ने आशाका साथ म आज short and sweet review video लिएर प्रस्तुत गरिसकेका छु। हस् त धन्यवाद। र आजको यस हाम्रो रिभ्यू भिडियोबाट बिदा हुनुभन्दा पहिला तपाईँहरू सम्पूर्णलाई मस्टली welcome गर्दा गर्दै once again thank you so much, धेरै धेरै धन्यवाद। र यस हाम्रो भुन्टी सिरियलको रिभ्यू भिडियो भाग 313 को रिभ्यू भिडियो हो, तपाईँले सुनेर साथ सपोर्ट गरिदिनु सक्नुहुने नै छ। र यस हाम्रो भुन्टी सिरियलको ओरिजिनल भिडियोको लिङ्क चाहिँ ओरिजिनल भिडियो चाहिँ सुकमाया टिभीबाट आउने गर्दछ। र यस हाम्रो सुकमाया टिभीलाई पनि लाइक सेयर सब्सक्राइब गरिदिनु हुने नै छ भन्ने आशाका साथ आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हवस् त सेवा र नमस्ते, bye bye everyone, bye bye, tata.